साथीहरू, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज बिहान बिहानै भ्लग स्टार्ट गर्नु लागेको, घरदेखि भिडियो स्टार्ट गरेको। हामी चाहिँ आज आमा समूहको च्याउ रोप्ने दिन, मम्मीको साटोमा म चाहिँ च्याउ रोप्न जाँदैछु। ल है साथीहरू, हामीहरू जाँदासम्म चाहिँ यहाँ काटिराख्नु भएको थियो। अनि गएर हामी नि यहाँ भुस काट्न लागेको। म नि त्यहाँ बसेर काट्दैछु। यहाँ चाहिँ गहुँको भुस र मकैको त्यो बाहिरको खोस्टा काट्नु पर्दो रहेछ। त्यो काटेर अनि पानीमा पकाएर चाहिँ च्याउ बनाउनु पर्दो रहेछ। त्यही भएर हामी यस्तो धमाधम काटिरहेको थियौँ। सबैजना आइसक्नु भएको थियो, सबैजना आएर काट्दै हुनुहुन्थ्यो। अनि हामी नि गएर काट्यौँ। अनि च्याउको बिउ त्यत्तिकैमा मैले च्याउको बिउ देखाएँ। अनि त्यहाँ चाहिँ त्यति बेलासम्म आगो बालेर पनि यो पकाइराख्नु भएको थियो। आगो बालेर अनि पानी तताएर अनि यसलाई चाहिँ पकाउनु पर्दो रहेछ। अनि यो पकाइराख्नु भएको थियो यहाँ। अनि धमाधम काटिराख्नु भएको छ। सबैजना आफ्नै धुनमा बिजी हुनुहुन्छ। मस्त गफ गर्दै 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 काटिराख्नु भएको छ। यहाँ चाहिँ पछाडिको ब्याकग्राउन्ड कति राम्रो देखिरहेछ। अनि यहाँ भाउजूहरूले, दिदीहरूले पनि काटिराख्नु भएको छ। अनि कसैले आगो बाल्दै चलाउँदै हुनुहुन्छ यसलाई। यहाँ भाउजूले चाहिँ पाकेर निकाल्दै हुनुहुन्छ। निकालिसक्नुभयो। निकालेर तल एउटा तिरपाल बिछ्याउनु भएको छ, त्यसमै फाल्नुभयो त्यसलाई चाहिँ। अनि फेरि अर्को पकाउनु भयो। यसरी सबैलाई पकाइसक्यौँ। भएको जतिलाई यसरी निकाल्दै फेरि पकाउँदै, निकाल्दै फेरि पकाउँदै गरेर अनि कसैहरूले उता काटिराख्नु भएको छ, कसैहरूले यहाँ पकाउँदै हुनुहुन्छ। यो व्यक्तिको होइन नि त, यो समूहको, कुन चाहिँ संस्थाले दिनुभएको रे समूहलाई, आमा समूहलाई। अनि आमा समूहले चाहिँ यहाँ च्याउ खेती गर्दै हुनुहुन्छ सबैजना मिलेर। अनि त्यो पाकेकोलाई चाहिँ झिकेर अनि फेरि हामीले चाहिँ यहाँ च्याउ रोप्न लागिसक्यौँ, दिदी र म। दिदीले चाहिँ पराल राख्नुहुन्छ अनि म चाहिँ च्याउको बिउ राख्छु। अनि यसरी रोप्न लागिसक्यौँ। यहाँ चाहिँ त्यो अगाडि खनाएको पराल चिसो भयो नि त, अनि त्यसलाई चिसो भएपछि रोप्नु पर्दो रहेछ। त्यो पराल चिसो भएपछि प्लास्टिकमा राखेर, परालै भनौँ न अहिले, त्यो भुस अगाडि काटेको। अनि यहाँ चाहिँ बिउ राख्दैछु, दिदीले त्यो भुस राख्दै हुनुहुन्छ अनि मैले चाहिँ बिउ रोप्दैछु। पछाडि ब्याकग्राउन्ड हेर्नु न, कति राम्रो देखेको हरियाली, अनि आकाशमा बादल पनि, वाह, कस्तो राम्रो देखिरहेछ। अनि यसरी च्याउ रोप्यौँ रोप्यौँ हामीले। त्यतातिर भाउजू पनि आउनुभएछ प्लास्टिकमा राख्नको लागि, भाउजूले पनि रोप्दै हुनुहुन्छ सबैजना। यसरी रोप्यौँ रोप्यौँ हामी च्याउ। त्यसपछि म चाहिँ उठ्दैको खुट्टा पाटेर, धेरै थियो नि त, धेरैवटा बनाएको छौँ नि त, त्यही भएर हो। पछाडि कति राम्रो देखिरहेछ। पछाडिको ब्याकग्राउन्ड मात्रै हेर्नु ल साथी, अगाडिको हेर्न झ्याउ मान्नुभयो भने। यहाँ मैले यत्तिकै भोइस कभर गरेर बोलिरहेको छु नि त, यहाँ के के बोलिराख्नु भएको थियो भाउजूहरू, पुरै हल्ला थियो नि त, त्यही भएर मैले चाहिँ काटेर यो भोइस कभर गरेर बोलिरहेको छु। धेरैजना सँगै काम गर्दा हल्ला हुन्छ नि त अलिअलि, त्यही भएर हजुरहरूलाई झ्याउ लाग्छ होला यो हेर्न। पछाडि इन्टरटेनमेन्ट भिडियो पनि छ यसमा। ल च्याउ रोपेर यसरी प्लास्टिकमा बाँधिसकेपछि प्वाल पार्नु पर्दो रहेछ। यो हावा जानलाई होला, यसबाट हावा जानको लागि प्वाल पार्दै हुनुहुन्छ यहाँ दिदी र भाउजू मिलेर। हेर्नु भइसक्यो, यो च्याउ चाहिँ रोपिसक्यौँ। अनि यहाँ प्वाल पार्नुभयो यसरी सानो काठले सानो सानो खोपेर खप खप बनाएर प्वाल पार्नुभयो। अनि दिदीले मेरो कति धेरै पसिना भन्दै हुनुहुन्थ्यो, पसिना आयो भन्दै हुनुहुन्थ्यो। अनि यो यसरी खोपिसकायौँ। त्यसपछि चाहिँ लग्यौँ उता भङमा राख्न लगेको, दिदीहरूले बोक्नु भएको छ, यता लगेर भित्र राख्नुभयो। अनि यो च्याउ राखिसकेपछि हामी चाहिँ नाचेको त्यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् ल हामी नाचेको।
मसँग सुन छैन चाँदी राख है, मायाको कानुनले बाँधिराख है। मसँग सुन छैन चाँदी राख है, मायाको कानुनले बाँधिराख है। तिनथिके फुलीमा चट्ट देखिन्छ, नसालु हेराइमा लट्ठ देखिन्छ। तिनथिके फुलीमा चट्ट देखिन्छ, नसालु हेराइमा लट्ठ देखिन्छ।
हेराइमा लट्ठ देखिन्छ।
मेरो हर दुःख पीर देख्ने तिमी हौ, मायाको संविधान लेख्ने तिमी हौ। मेरो हर दुःख पीर देख्ने तिमी हौ, मायाको संविधान लेख्ने तिमी हौ। ढाकाको टोपीमा चट्ट देखिन्छ, हँसालो हेराइमा लट्ठ देखिन्छ। ए ढाकाको टोपीमा चट्ट देखिन्छ, नसालु हेराइमा लट्ठ देखिन्छ। ए नसालु हेराइमा लट्ठ देखिन्छ।
क्या राम्री देखिन्छ लुङ्गी चोलीमा, त्यही माथि जादु छ तिम्रो बोलीमा। क्या राम्री देखिन्छ लुङ्गी चोलीमा, त्यही माथि जादु छ तिम्रो बोलीमा। तिन्थेकै फुलीमा चट्ट देखिन्छ, नसालु हेराइमा लट्ठ देखिन्छ। ए तिन्थेकै फुलीमा चट्ट देखिन्छ, नसालु हेराइमा लट्ठ देखिन्छ। ए नसालु हेराइमा लट्ठ देखिन्छ।
मुसुक्क हाँस्ने कति सुहाएको, सिरैको टोपीले कति सुहाएको। मुसुक्क हाँस्ने कति सुहाएको, सिरैको टोपीले कति सुहाएको। ढाकाको टोपीमा चट्ट देखिन्छ, नसालु हेराइमा लट्ठ देखिन्छ। ए ढाकाको टोपीमा चट्ट देखिन्छ, नसालु हेराइमा लट्ठ देखिन्छ। ए नसालु हेराइमा लट्ठ देखिन्छ।
ल है साथीहरू, च्याउ रोपिसक्यो। बिहान 7 बजे रुमदेखि आएको घरदेखि, अहिले ठ्याक्क 12 बजेर 5 मिनट गयो। यस्तो भोक लागेर मरेँ म त। त्यही भएर एउटा चिज बल किनेको छु, यहाँ खाँदै जान्छु अब। ल है साथीहरू, म चाहिँ च्याउ रोप्नबाट आएँ बिहान, अनि थकाइ लाग्थ्यो नि त, अनि खाना खाएर सुतेको। 1 बजे सुतेको चाहिँ अहिले 4:30 भयो बल्ल। तैपनि बिउजेकै थिएन म। मम्मीले यहाँ चिया ल्याइदिएर बिउजाउन आउनुभयो, अनि चिया खाँदैछु। यस्तो पानी पर्यो दिनमा, पानी परेछ यहाँ पुरै देखिरहेको छु कि अहिले, मैले त त्यही नै थाहा पाएन। सुतेको यस्तो मस्त निदाएछ। ल है त साथीहरू, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब भोलि अर्को भिडियोमा भेट हुन्छ है त। Bye bye everyone.